पूर्ण पहिचानवादी केबलकार मुकुमलुङमा केबलकार राख्नु हुँदैन भनेर आन्दोलनमा सहभागी सम्पूर्ण आन्दोलनकारी मित्रहरूलाई सेवा र नमस्ते अनि अभिवादन। मित्रहरूले भन्ने गर्थे, तिमीहरू दुई चारजना छौ, रोडमा आउँछौ, हल्ला गर्छौ, तर आज दमको लागि उभिने योद्धाहरू केबल कारको मुकुमलुङमा केबल कारको विरुद्धमा लड्ने हजारौं योद्धाहरू यस दमकमा, यस झापामा, यो मोरङमा, यो ताप्लेजुङमा छौँ भन्ने कुरा देखाइयो। सबैलाई सर्वप्रथम म आफ्नो तर्फबाट अभिवादन गर्न चाहन्छु मित्रहरू, स्वीकार्नुहोस्। कोणसभा भएकोले म छोटो आफ्नो कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिले यही फागुन 8 र 9 गते मुकुमलुङको फेदीमा गएर जो निर्माण जबरजस्ती निर्माण भइरहेको केबल कारको बेस स्टेसनलाई कब्जामा लिएर त्यहाँबाट बुलडोजरहरू, निर्माण सामग्रीहरूलाई बाहिर खेद्न सफल हुने 1000 जना योद्धाहरू जो मुकुमलुङमा हुनुहुन्छ, दमकको चोकबाट उहाँहरूलाई सलाम छ मित्रहरू। त्यो अहिले बाई the way ठिक्क हिजो र आज राति हामीलाई स्वागत गर्न त्यो मुकुमलुङमा धेरै होइन, 2-2 फिट 3-3 फिटको हिउँ परेको छ। कहिले हिउँ नपर्ने, सायद हामीलाई स्वागत गर्नको लागि होला। हाम्रा योद्धाहरू अहिले 2 फिट हिउँमाथि त्यहाँ हुनुहुन्छ। 1000 जना योद्धाहरू अहिले मुकुमलुङमा हुनुहुन्छ। ती योद्धाहरू जो अहिले हिउँको चिसो सहेर ती योद्धाहरूले खान नपाओस् भनेर, सुत्न नपाओस् भनेर केही भिजिलान्तेहरूले गाडी बन्द गरेका छन्। ती हाम्रा साथीहरूले खान पाएका छैनन्, हाम्रा साथीहरू सुत्न पाएका छैनन्, तर पनि उनीहरू डटिरहेका छन्। केबलकार रोक्नुपर्छ भनेर उहाँहरू आवाज उठाइरहनु भएका छ। ती 1000 जना योद्धाहरूलाई फेरि एकपल्ट दमकको गणतन्त्र चोकबाट अभिवादन गर्न चाहन्छु मित्रहरू। तपाईँहरूले पहिलो चरण त्यहाँ सक्सेस गर्नुभयो। आज धेरै साथीहरूले सोध्छन्, तपाईँहरू मुकुमलुङमा जानुपर्ने, दमकमा के गर्दै हुनुहुन्छ? यस्तै विशाल कार्यक्रम अस्तिको दिन धरानमा भयो, अब हामी बिर्तामोडमा गर्दैछौँ। धेरैले भन्छ तपाईँहरू मुकुमलुङमा जानुपर्ने किन यहाँ भन्दा त्यो 1000 जना योद्धाहरू हामी सबै सङ्गठनको, त्यहाँ यायो खाएको मान्छे गएको छ, त्यहाँ चुम्लुङको मान्छे गएको छ, जसपाको मान्छे गएको छ, जसपा नेपालको मान्छे गएको छ, जनमुक्तिको मान्छे गएको छ, सङ्घीय लिम्बुवानको गएको छ, माओवादीको गएको छ, किराँत धर्म, युवा सबै साथीहरू, बौद्ध धर्म, महाजनजाति महासङ्घ सबैका साथीहरू, राजेन्द्र महतोजीहरू जानुभएको छ, भूमन्त्री गोपाल किराँतीहरू जानुभएको छ, त्यहाँ रकम चेम्जोङहरू जानुभएको छ। त्यो लडाइँ विशाल लडाइँ भइरहेको छ मित्रहरू। अब उहाँहरूले एक स्टेप लडाइँ जित्नुभयो हाम्रा प्रतिनिधि योद्धाहरूले। आवश्यक पर्यो भने फेरि म दमक चोकबाट घोषणा गर्न चाहन्छु, दोस्रो स्टेपमा 5000 जना हामी जान तयार छौँ भनेर हामी उभिएका छौँ। हाम्रै प्रतिनिधिहरू त्यहाँ जाने, सबै हाम्रै नेताहरू हो। त्यसले गर्दा मित्रहरू, उहाँहरूको बल, उहाँहरूको आत्मबललाई उजागर गर्नको लागि एउटा दमकमा जो एउटा कार्यक्रम गर्नुपर्छ भनेर किराँत याक्थुम चुम्लुङका अध्यक्ष देवेन्द्र चेम्जोङजीले यो प्रस्ताव ल्याउनुभयो। सङ्घर्ष समितिका अध्यक्ष हिमालय कन्दवाले यो प्रस्ताव ल्याउनुभयो। चुम्लुङका अध्यक्ष सेस्याङजीले यो प्रस्ताव ल्याउनुभयो। उहाँहरूलाई धन्यवाद। कम्तीमा दमकबाट एउटा उहाँहरूले एउटा साहस गयो नि त, संसारले देख्यो नि त, आज सुरक्षाकर्मी मित्रहरूले देख्नुभयो नि त, के यिनीहरू त आवश्यक पर्यो भने घर घरबाट निस्किने रहेछन् भन्ने त आज प्रमाणित भयो कि भएन मित्रहरू? र म जुन हाम्रो कालो मोसो काण्ड चलिरहेको सबलाई थाहा छ, त्यसमा पक्राउ परेका धरानमा अहिले पनि पक्राउ पर्नुभएको छ। हिजो मात्रै हामी भेटेर आयौँ, सुमन चेम्जोङ र सृजना बेगा दुईजनालाई तुरन्त अबको 36 घन्टाभित्र छोड्न म सुनसरी प्रशासनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यदि सुमन चेम्जोङ र सृजना बेगालाई 36 घन्टाभित्र छोडिएन भने अनि जेन्टल लाउती, अमर इजम, विष्णु थामदेन, शिवाङ राई लगायत 8 जना हाम्रा नेताहरूलाई जो पक्राउ पूर्जी जारी गरिएको छ त्यो खारेज भएन भने यो एसियन हाइवेमा अनिश्चितकालीन गाडी होइन कमिला पनि नखुद्ने म यहाँ जानकारी गराउन चाहन्छु मित्रहरू। हाम्रो यहाँ सिडिओ साहब, सरी डिएसपी साहब हुनुहुन्छ भने, इन्सपेक्टर साहब हुनुहुन्छ भने यो कुरा चाँडो त्यहाँ रिले होस् कि हाम्रा साथीहरूलाई हामीले कसैलाई कालो मोसो दल्ने हाम्रो रहर होइन, यत्तिका मान्छेहरू। तर हाम्रो समुदायको, हाम्रो पहिचानको गलै काट्नु आँटेपछि होइन हामीले त्यो एउटा विरोध गरेका हौँ। नभए हामी जतिको मान्छेले कसैले कालो मोसो दल्ने, कसैलाई केही गर्ने कुनै हाम्रो रहर होइन। केवल यति हो हाम्रो भनाइ कि मुकुमलुङमा केबलकार नबनाइयोस्, बनाइयोस्, धरानदेखि भेडेटारसम्म बनाइयोस् भनेर हिजो धरानको साथीहरूले भन्नुभयो। धरानदेखि भेडेटारसम्म केबलकार बनाउने हो भने हामी आधी पैसा धराने जनताले बेहोर्छौँ भनेर हिजो धरानमा घोषणा भयो, गरियोस्। यहाँबाट हामीले माथि रविसम्म केबलकार बनाइयोस्, नबनाऊ भन्ने हाम्रो भनाइ होइन है फेरि, तर त्यो बनाउने पनि एउटा ठाउँ हुन्छ, त्यसको एउटा स्थान हुन्छ। तपाईँले चाहिँ हेलिकप्टर छ भन्दैमा सगरमाथामा हेलिकप्टर लगेर के गर्ने लु भन्नुहोस् त, यसको महत्त्व हुन्छ? महत्त्व हुँदैन। हेर्नुहोस्, पाथिभरा मुकुमलुङमा आज केबलकार लानेहरूले चाँडै सगरमाथामा पनि फेरि हेलिकप्टर लान्छ। एउटा नयाँ चिज गाह्रै त हुन्छ त होइन। सगरमाथा चढ्नु ज्यानको बाजी हुन्छ अनि पो त्यसको महत्त्व हुन्छ त। त्यसैले म मित्रहरूलाई भन्न चाहन्छु, यो सबै धर्मको लडाइँ हो, सबै धर्मलाई बचाउने, सनातनलाई बचाउने यो एउटा यात्रा हो, कुनै धर्म विरुद्ध होइन यो। आज हाम्रो यहाँ कमल यहाँ पाडाजुगीमा पाथिभरा छ, चारालीमा पाथिभरा छ, भेडेटारमा पाथिभरा छ, अनि माथि इलाम फिक्कलमा पाथिभरा छ। म सारा हिन्दू धर्मावलम्बी साथीहरूलाई भन्न चाहन्छु, माथिको पाथिभरा महत्त्व भएर मात्रै यो पाथिभरा चलेको हो कि फेरि माथिको पाथिभराको भ्यालुलेस भयो भने तपाईँको यहाँको पाथिभरामा झिँगा पनि जाँदैन। मैले लेखेर दिन चाहन्छु मित्रहरू। गोर्खाको मनोकामना कुनै दिन जति विदेश गएर आए पनि मनोकामना जान्थे, जब केबलकार गयो मनोकामनाको नामै सुन्न छोडियो, कहाँ हरायो हरायो, भ्यालुलेस भयो। के आजभन्दा 2 वर्ष अगाडि मुकुमलुङ पाथिभरामा एक वर्षमा 3.5 लाख पर्यटक पुगेछन्, 3.5 लाख। के केबलकार नहुँदा रोकिँदो रहेछ त यात्रीहरू? 3.5 लाख पर्यटकहरू एक वर्षमा त्यहाँ पुगे, धर्मावलम्बीहरू त्यहाँ पुगे, के रोकिँदो रहेछ त यात्रा? केबल कारले बढाउने होइन, घटाउने होइन मित्रहरू, सबभन्दा मनको इच्छा शक्ति हो। त्यसैले गर्दा मित्रहरू हाम्रो यो लडाइँ जारी रहनेछ। मैले अघि नै भने, हाम्रा पक्राउ परेका साथीहरू सुमन चेम्जोङ, श्रीनाथ बेगा लगायत हाम्रा वारेन्टेड साथीहरूको तुरन्त त्यसमा सहजीकरण गर्नुपर्छ प्रशासनले। म नेपाल सेनालाई धन्यवाद, नेपाल आर्मीलाई धन्यवाद। हिजो मात्र नेपाल आर्मीको जज साहबहरूको बैठकले एउटा कुरा बाहिर ल्यायो, त्यो भने के हो भने मुकुमलुङको केसमा प्रहरी सशस्त्र लगाएर त्यो समाधान हुँदैन भनेर सेनाले बाहिर ल्याएको छ कुरा। म नेपाल सेनालाई धन्यवाद दिन चाहन्छु। सेना भनेको को, सशस्त्र भनेको को, प्रहरी भनेको सबै हामी एउटै होइन, होइन? यो बन्दुक, यो कानुन कसको विरुद्धमा प्रयोग गर्नुपर्ने हो त, त्यो सोच्नु पर्यो नि त। नेपाली सेनाले प्रश्न भनेको छ, यदि मुकुमलुङ पाथिभराको सवाललाई हामीले चाहिँ बन्दुकले त्यसलाई दबाउन खोज्यौँ भने देशले थाम्न नसक्ने एउटा रक्तपात अगाडि बढ्छ भनेर उहाँहरू आउनुभएको छ। म धन्यवाद दिन चाहन्छु। त्यो सही विश्लेषण हो नेपाली सेनाको। नेपाली सेनालाई हामीले सल्युट गरेका छौँ र हाम्रा सशस्त्र, हाम्रा पुलिस, जनपद पुलिसको पनि यही विश्लेषण आओस्, हाम्रा 14 जिल्लाका सिडिओ साहबहरूको पनि यही विश्लेषण आओस्। जस्तो नेपाली काङ्ग्रेसका 14 जिल्लाका सभापतिहरूले यो निष्कर्ष निकाल्नुभयो कि यसलाई वार्ताको माध्यमबाट समाधान गर्नुपर्छ भन्नुभयो। नेपाली एमालेको साथीहरूको पनि यो सद्बुद्धि आओस्, होइन भने केबलकार सँगसँगै दुई चारवटा पार्टी तमोर खोला र अरुण खोलामा बगेर च्यासपिस हुने म ठोक्का गर्न चाहन्छु मित्रहरू। त्यसैले गर्दा यसलाई खेलाची नठानियोस् भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। मित्रहरू, तपाईँले सुन्नुहुन्छ, हाम्रै पाला हो, हामीले हलो जोत्यौँ, हेर्दा हेर्दा फोन आयो, फोन देख्दा तर्स्यौँ, बिस्तारै नोकियाको मोबाइल आयो, त्यो पनि आउट भयो, मोबाइल आयो, त्यो आयो। हिजो हलो जोत्ने हात यो मात्र 15-16 वर्षको दरमियानमा आइफोन 16मा पुग्यो। समय एकदम बदलाव भइरहेको छ। अहिले जम्मै रुख काटेर हामीले त्यहाँ केबलकार बनाउँ होला, तर 10 वर्षमा यस्तो प्रविधि आउँछ कि अहिले उड्ने कारहरू आइसक्यो। एकैचोटि हेलिकप्टर जो अहिले महँगो छ, त्यो हेलिकप्टर भोलि पर्सि हेर्नुहोस्, यहाँ हाइड्रोजनबाट पानीबाट चाहिँ गाडी कुदाउने कुराहरू आइरहेको छ। त्यसले गर्दा प्रविधि एकदम विकास भइरहेको छ। एक दिन यस्तो दिन आउँछ कि हामी चाहिँ एउटा यो गाडीभन्दा सस्तो हेलीबाट त्यहाँ जान सक्ने अवस्था हुन्छ। तर तपाईँले सट्टै रुख काट्नुभयो भने के हुन्छ? 300 वर्ष, 400 वर्ष, 500 वर्षको आज लालीगुराँसहरू काटिरहेको छ। सबैभन्दा पहिले यो एउटा हाम्रो भावनात्मक लडाइँ, यो हाम्रो एउटा आध्यात्मिक लडाइँ, यो मुन्धुमी लडाइँ त छँदैछ। तर म श्रद्धेय केपी ओलीजी जो अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, म उहाँलाई आग्रह गर्न चाहन्छु कि कानुन पनि हाम्रो पक्षमा छ। ल नेपालको अब वकिल साहब यहाँ न्यायाधीशहरूको के हो मलाई थाहा छैन, नभए यत्रो रणसङ्ग्राम मचिँदा हाम्रो मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन छ। सर्वोच्चको वकिल साहबहरूले एउटा स्टे अर्डर जारी गरेर ल ठिक छ, अहिले तत्काललाई काम रोक्नु भनेर यति भन्नु सक्नुहुन्न? हाम्रा न्यायाधीश साहबहरूलाई यो एउटा सवाल छ। यदि यो होइन भने, यदि अन्तर्राष्ट्रिय न्यायाधीशहरू ल्याउने हो भने कानुन हाम्रो पक्षमा छ, तथ्य हाम्रो पक्षमा छ। आजभन्दा 7-8 वर्ष अगाडि त्यो पाथिभरा भनेको कञ्चनजङ्घा राष्ट्रिय निकुञ्जमा पर्थ्यो। त्यहाँ चाहिँ रेड पान्डा, सबैभन्दा मुख्य कुरा रेड पान्डा भन्ने जुन विलुप्त, विश्वबाट विलुप्त भइरहेको छ, त्यो पाउने ठाउँ हो पाथिभरा। त्यो रेड पान्डाको अहिले छाला तपाईँको झोलामा पुलिसले भेट्यो भने धेरै लाग्दैन तपाईँलाई, 18 वर्ष जेल लान्छ। त्यो रेड पान्डाको छाला तपाईँको झोलामा अहिले प्रहरीले भेट्यो भने तपाईँलाई 18 वर्ष जेल हाल्छ। अनि त्यो रेड पान्डा बस्ने रुखहरू काट्न आदेश दिने केपी ओलीलाई हामीले पूजा गर्नुपर्ने हो कि जेलमा हाल्नुपर्ने हो? मित्र, सवाल यहाँ छ। कस्ता कस्ता अमूल्य वनहरू काटिए, त्यहाँको फोटोहरू हेर्दा रुन मन लाग्छ मित्रहरू, यस्तो अन्याय पनि हुन्छ। आज यो दमकको गणतन्त्र चोकमा हामी उभिएको हेर्न चाहन्छौँ, यहाँ केपी ओलीको शालिग होस्, बिचरा दुईटा चराको शालिग छ त्यहाँनिर। त्यो भनेको के हो? यहाँ कोही अब सर्वमान्य नेता रहेन। अब त्यहाँ फाल्गुनन्दको बनाऊ अर्कोले विरोध गर्ने, त्यहाँ देवकोटाको बनाऊ अर्कोले विरोध गर्ने, त्यहाँ विश्वेश्वरको बनाऊ अर्कोले विरोध गर्ने, त्यहाँ मदन भण्डारीको बनाऊ अर्कोले विरोध गर्ने, त्यहाँ बुद्धको बनाऊ अर्कोले विरोध गर्ने, त्यहाँ शिव पार्वतीको बनाऊ सुम्निमा पार्वती काङसोरेको अर्कोले विरोध गर्ने। अन्त त्यहाँ दमकको चोकमा को उभिएको छ? दुईटा चरा बिचरा उभिएको छ। यसले कता लाँदैछ हाम्रो देश? म सम्माननीय केपी ओलीलाई कम्तीमा पनि एउटा सहकार्य गर्न आग्रह गर्न चाहन्छु, सद्भाव कायम राख्न आग्रह गर्न चाहन्छु, सहअस्तित्व कायम राख्न आग्रह गर्न चाहन्छु। यो कुनै धर्मको विरुद्धको आन्दोलन होइन। हामी आउने 5 लाख वर्षसम्म यहाँ बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ, मगर, धिमाल, विश्वकर्मा परिवार जो जो छौँ हामी सबै हामी मिलेर बस्नुपर्छ। यो सहअस्तित्ववाद भनेको यो कुनै जाति कुनै धर्मको विरुद्धको आन्दोलन हुँदै होइन। तर यो के हो भन्दा हामी मरेर गए तापनि कम्तीमा पनि आउने 1 लाख वर्षसम्म त्यो मुकुमलुङ पाथिभरालाई एउटा प्राकृतिक रूपमा राखौँ भन्ने यति मात्रै हो हाम्रो चाहिँ माग मित्रहरू। अब एउटा सगरमाथा, तपाईँ र हामीले सगरमाथा भन्छौँ, चाइनिजहरूले टिबेटियनहरूले झ्यामोलुङमा भन्छ, अनि विदेशी कुइरेहरूले त्यसलाई माउन्ट एभरेस्ट भन्छ। एउटै ठाउँको नाम दुई तिनवटा हुन सक्छ नि त। ल तपाईँ अमेरिकाको मान्छेले त सगरमाथा भन्दा त चिन्दैन त्यो त, टिबेटियनहरूले सगरमाथा भन्दा त चिन्दैन, उनीहरूलाई झोमलुङमै भन्नु पर्यो, यसो नेपालीहरूलाई सगरमाथै भन्नु पर्यो, अनि सारा विश्वको लागि त्यो माउन्ट एभरेस्ट हुन्छ। त्यस्तै त्यो पाथिभरालाई हामी कसैले पाथिभरा भन्छौँ, त हामी मुन्धुमी मान्छेहरूले मुकुमलुङ भन्छौँ, के बिग्रिन्छ? एउटा ठाउँको दुई चारवटा नाम हुन्छ त।
यसमा किन बिग्रिने, किन टेन्सन दिने? मित्रहरू, म यही कुराहरू राख्दै फेरि पनि हाम्रो आन्दोलन जारी रहनेछ। म सारा सुरक्षा निकायका साथीहरूलाई यो माथि सन्देश लगिदिन आग्रह गर्न चाहन्छु कि हाम्रो मान्छेहरू रिहाई भएन भने र मुकुमलुङमा कम्तीमा पनि त्यो निर्माण कार्य, अब वार्ताको कुरा आएको छ यहाँ, अस्ति गयौँ त हामी वार्तामा, तपाईँहरूले सरकारले वार्ता बोलाउनु भयो, या दमकमा हाम्रो निकै ग्रामीण पनि चल्यो जुन हाम्रो रहर होइन, मैले सकेर त्यो दमकमा जुन हाम्रो ग्रामीण त्यो हाम्रो रहर होइन, तर।